डिब्बामा छ। कति पीडा भयो, तडपाई तडपाई मार्यो त्यसलाई पनि। मैले तडपाई तडपाई मेरो छोरी जस्तै मार्न पाए मात्र मलाई शान्ति हुन्छ। त्यसलाई भित्र हालेर पनि शान्ति हुने छैन मलाई। यो देशमा कानुनै छैन। यस्ता चेली नमरुन्, मेरो छोरीलाई न्याय मिलोस्, म त्यति भन्न चाहन्छु। अरू छोरीलाई पनि नगुमाउन्, काडाभन्दा काडा कारवाही होस्। तेरो छोरी मेरो छोरी जस्तै तडपाई तडपाई त्यसलाई पनि मार्न पाऊँ।
हजुर।
मर्नुभन्दा अगाडि मेरो घरवालाहरू जिम्मेवारी हुन्छन् म मऱ्यो भने मलाई धेरै टर्चर गर्यो भनेर सब छ। उसको यता छातीमा निशान छ जुत्ताको, अहिले पनि यहाँ आँखामा छ, अनि नाकदेखि खुन आया, टाउकोदेखि सबै सबुत पनि छ।
यहाँ भान्या छ मुखाले।
खास गरी उसको ससुराको बारेमा पनि भनेको थियो उसले, कतै ड्रिङ्क गरेर आउँदा नराम्रो नराम्रो शब्दहरू युज गर्ने अनि सेक्सुअली एब्युज गर्ने सबै गर्थ्यो भन्यो।
मेसेज आयो घटना हुनुभन्दा पहिला के भनेको थियो मेसेजमा?
हजुर, मलाई बचा, मेरो घरवालाहरू मलाई मार्दैछन्, टर्चर गर्दैछन्, म सहन सक्दैन अब। अनि फेरि त्यसले वान्स भ्यूमा मात्र पठाएको थियो कि, यहाँ आँखामा पनि चोट लागेको थियो, नाकदेखि खुन आउँदै थियो, टाउकोदेखि खुन आउँदै थियो, यो वान पिस लागेको थियो, सबै ठाउँ खुनै खुन लागेको थियो। हामीले जति सक्दो गरे हो, उसको मम्मीको नम्बर माग्यो हो, उसले दिए नि, उसको कल लाग्दै थिएन। अनि उसले आफ्नो एउटा भाउजूलाई पठाउनु भयो, उसको साथीको भाउजू त्यही बेलरानीको, तिमी जाने बेला उसको बुढाले कपाल तानेर घिसारेर कोठाभित्र लग्नु भयो अरे,
अझ हान्नुभयो फेरि।
ल्याउन दिनु भएन।
ए, तपाईँहरूले चाहिँ के सुझाव दिनुभयो मेसेज पाइसकेपछि?
हामीले भने त्यहाँ नबस, हाम्रो घर आइज भनेर ऊ वेटमा थिए, यता पेट्रोल पम्पनिर वेट गर्दैछु, साथी आउँदैछ भनेर, आज मेरै घर बस्छ भनेर। रातितिर कल गर्ने बेला कलै लागेन, फोन स्विच अफ थियो।
स्विच अफ थियो।
बिहानी म कलेज हुने बेला मेसेज गरेको थिएँ, कलेज जा होली सब भनेर। त्यो पछि उसको त्यही पछि लास्ट मेसेज त्यही हो उसको।
एउटा कल पनि गरेको थियो।
अनि कल पनि गरेको थिएँ मलाई, त्यो मर्नुभन्दा अगाडि हो सायद।
ए हजुर, हजुरको नाम चाहिँ?
मेरो नाम रोजिका कार्की, म चाहिँ संम्झना भट्टको साथी। मलाई कलेजमा ऊ भनिरहेको थिए मलाई यस्तो यस्तो टर्चर गर्छन्, जता जस्तो उसको बुढाले भनिरहेको छ मलाई दाइजोमा केही मिलेन, पैसा माग्थेर घरबाट यस्तो उस्तो भनिरहेको थिएँ। अनि त्योपछि खास गरी उसको ससुराको बारेमा पनि भनेको थियो उसले, कतै ड्रिङ्क गरेर आउँदा नराम्रो नराम्रो शब्दहरू युज गर्ने अनि सेक्सुअली एब्युज गर्ने सबै गर्थ्यो भन्यो।
ससुराबाले?
हजुर। अनि त्योपछि उसको दिदीले चाहिँ जो बिहे भएकै दिन उसको सुन अनि पैसाहरू पनि चोरेको थियो भनेर हामीलाई भन्दै थिए। अनि त्योपछि हामीले पनि सजेस्ट गऱ्यौँ, घरमा पनि भन यस्तो उस्तो भनेर, तर उसले के भनिन् कि अब जे भए पनि अब मैले गरेँ, लभ म्यारेज गरेँ, उसले पनि मेरो मम्मी हल्का बिरामी हुनुहुन्छ, दबाई खाइसिन्छ, उनलाई धेरै टेन्सन कसरी दिउँ भनेर उनले अहिलेसम्म घरमा भनेको थिएनन्, हामीलाई साथीहरूलाई मात्र भनेको थिइन्। अब त्यस्तो गर्दा गर्दा अब मलाई त मेसेज त गरेनन् उनले। अनि त्योभन्दा अगाडि चाहिँ अस्ति नै स्कुल आएकी थिइन्, त्यही दिन भने अनि यस्तो यस्तो हुन्छ भनेर, अनि त्यति त्यति भनिन्। अनि त्यो सबुत सबै छ हामीसँग, उसले भिडियो पठाएको छ, मेसेज गरेको छ, मलाई मेरो घरवालाहरू मार्न खोज्दैछन्, मलाई बचाऊ, पुलिसलाई फोन गरिदेऊ भनेर सबै भनेको छ उसले।
सबुत छ त
हस्,
त्यति गरेर पनि अब न्याय दिँदैनन् भने त्यसमा हामी के भन्न सक्छौँ? तर हामी चाहिँ आफ्नो साथीको जस्टिसको लागि बोल्न तयार छौँ।
तपाईँले चाहिँ ठ्याक्कै मेसेजमा के भनेको थियो?
मलाई पनि त्यही भनेको थियो, मलाई बचाऊ, यिनीहरू मलाई मारिहाल्ने, अनि केही भएपछि पनि मलाई मेरो हामीलाई धेरै टर्चर गर्छन्, अगर मलाई केही भइहाले पनि मेरो फ्यामिलीवाला जिम्मा हुनेछन्, मेरो बुढो अनि मलाई ससुरा मलाई धेरै टर्चर गर्छन् भनेर भने। अनि पछि मैले भाउजूलाई पठाएँ, भाउजूलाई पठाइसकेपछि त्यसले फोन उठायो। मैले भने कलेज सिद्धपाल स्कुलनिर कसले राखी भने, अनि त्यहाँ भाउजू पुग्दासम्म उसले लगेर गइसकेको थिएँ। लगेर गइसकेपछि त्यसले मलाई, मैले कल गरेँ, त्यसले उठाइनी, त्यसले एउटा कल पनि उठाइनी। अनि त्यसपछि कति बजी 3 बजीतिर त्यसले मलाई कल गर्यो एउटा। मैले नै यार म कहाँ जाउँ म भन्यो, मैले नै मेरो घर आइज त भने, ल ल म तेरो घर आउँछु भनेर भन्नुभयो त्यसले। अनि पछि उसले भन्यो मेरो मोबाइलमा चार्ज पनि छैन, हेर म कहाँ जाउँ यार भनेर भन्यो। त्यसले कल काट्यो त्यतिमा। अनि अलि अगाडि जाँदासम्म एउटा अझ कल गर्यो त्यसले, आफ्नो मोबाइलदेखि गरेन अर्कोको मोबाइलदेखि गर्यो, यार म यहाँ बाटो भट्टिहालेँ, म यार कहाँ जाउँ भनेर भन्यो।
कलेज स्कुलनिर स्कुलनिर बसेको थिएँ।
स्कुलनिर बसेको थियो त्यो। अनि पछि यहाँ रहेछु अनि त्यहाँदेखि अनि पछि भन्यो त्यसले मलाई बचा यार, मलाई मारिहाल्ने मेरो बुढा तिनीहरूले, मलाई बचा भनेर भन्यो। मैले नि आइज मेरो घरबाट, म बरु बाटैसम्म पनि आउँछु भन्यो। पछि अनि एउटा अझै कल गरेँ, त्यो पछि मैले त्यसलाई धेरै कल गरेँ, स्विच अफ थियो।
सम्झना भट्ट बहिनीको मृत्यु एक किसिमको हत्या नै हो। उनले आफूलाई शोषण भएको कुरा चाहिँ प्रहरीलाई भन्दाखेरि प्रहरीले देखाएको त्यो व्यवस्थाको कारणले उनको आज यो दिन आउन पर्यो। घरेलु हिंसा भनेको सानो होइन र उनका पतिले कस्तो गरी बिहे गरेका रहेछन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा यहाँ उल्लेख गरिएको छ र उनले इमेल मार्फत जानकारी पनि गराएकी रहेछन् कि कसरी उनको बिहे भयो भनेर। यी सबै कुरा थाहा हुँदा हुँदै पनि प्रहरीले व्यवस्था गरेको छ र उनीले सुसाइड गर्न बाध्य भएकी छिन्। यो घटनाको छानबिन कहिले र कसरी हुन्छ त? उनले आफूमाथि भएको दुर्व्यवहार, यौन शोषण र औषधि सेवन यी सम्बन्धी सबै कुरा चाहिँ त्यो इमेलमा यसरी लेखेको छ नि हैन। उनले कतै पनि कुनै पनि सहायता नपाएपछि अन्तिममा उनले मृत्यु रोजिन् र यो दोषीलाई कारबाही हुन्छ हुँदैन क्या? कारबाही गर्नुपर्छ, त्यसलाई पनि फाँसीकै सजाय हुनुपर्छ। जस्टिस फर सम्झना। कोही पनि घरेलु हिंसामा चाहिँ पर्नु हुँदैन, आवाज उठाउनुहोस्।
न्याय दे।
चेलीबेटी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्मलालाई न्याय दे।
न्याय दे, न्याय they. Justice, justice, justice. मुर्दाबाद, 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 मुर्दाबाद। हत्यारा हो, हत्यारा हो। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। चाहिँदैन, चाहिँदैन। हत्या हो, हत्या हो, हत्या हो, हत्या हो। जस्टिस, जस्टिस। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। हत्यारा हो, हत्यारा हो। जस्टिस, जस्टिस, जस्टिस। न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे। फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
चेलीबेटी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
चेलीबेटी मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन,
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
यस्तो सरकार चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
निर्मला हत्या पत्ता लगा,
पत्ता लगा, पत्ता लगा, पत्ता लगा, पत्ता लगा।
निर्मला हत्या पत्ता लगा। सम्झनालाई न्याय दे,
न्याय दे, न्याय दे,
सम्झनालाई न्याय दे।
न्याय दे, न्याय दे।
चेलीबेटी मार्न पाइँदैन,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेरो छोरीलाई फिर्ता ल्याउनु त सकिँदैन, तर न्याय दिलाउनु पर्यो। मम्मी मलाई बचाऊ बचाऊ आऊ भनेर भनेको थिएँ, म जाँदै थिएँ, म नगइकन मार्यो। दाइजो कम थियो, मम्मी भन्छन्, टर्चर दिन्छन्।
पानी पानी पानी। अब उहाँलाई नबोलाउँ है सर, उहाँ बोल्न सक्नुहुन्न के। अब त्यति।
म सम्झना मम्मी हो। मेरो छोरीलाई हाडपिट गरेर मारेछ, मलाई न्याय चाहियो। मेरो छोरी जस्तै अरूको छोरी पनि नमरुन्। दाइजो हत्या हिंसा सब गरेर मेरो छोरीलाई मारेछ, न्याय दिलाउनु पर्यो। मेरो छोरीको आत्मा शान्ति दिलाउनु पर्यो सबले। म के भन्नु, मम्मी मलाई बचाऊ बचाऊ आऊ भनेर भनेको थिएँ, म जाँदै थिएँ, म नगइकन मार्यो। ज्वाइँ साहबलाई पनि फोन गरेँ, ज्वाइँ साहब मेरो छोरीलाई बचाइदिनु, म आउँदैछु, मेरो छोरीलाई के भयो भने छोड्दैन भने त त्यति मात्र भन्छ, अरू के भन्ने, के गर्ने गर आऊ भन्यो, छिटो मार्यो मेरो छोरीलाई, न्याय दिलाउनु पर्यो। त्यसलाई पनि त्यसै गरी मार्नु पर्यो, न्याय दिलाउनु पर्यो मेरो छोरीलाई, अरू के भन्नु।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चेलीबेटी मार्न पाइँदैन।
यस्तो सरकार चाहिँदैन,
चाहिँदैन,
सम्झनालाई न्याय दे,
न्याय दे, न्याय दे,
सम्झनालाई न्याय दे,
न्याय दे, न्याय दे। पाइँदैन, पाइँदैन। हत्यारा। जस्टिस, जस्टिस, न्याय दे, न्याय दे। हत्यारा हो, पाइँदैन। न्याय दे, न्याय दे, दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। Justice, justice, justice.
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।